दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत स्कटल्याण्डसँगको खेलमा नेपाल 2 रनले पराजित भएको छ। स्कटल्याण्डले दिएको 324 रनको लक्ष्य पछ्याएको नेपाल 50 ओभरमा 321 रनमा अलआउट भयो। भीम सार्की, सोमपाल कामी र दिपेन्द्र सिंह ऐरीले अर्धशतक बनाए पनि अन्त्यमा स्कटल्याण्ड भाग्यमानी साबित भयो। नेपालको 183 रनमा 6 विकेट गुमेपछि दिपेन्द्र सिंह ऐरी र सोमपाल कामीले मिलेर सातौं विकेटका लागि 105 रनको शानदार साझेदारी गर्दै सम्भावित शानदार जितको नजिक पुर्याएका थिए। तर दिपेन्द्र 47औं तथा सोमपाल कामी 48औं ओभरमा आउट भएपछि करण केसी र सन्दीप लामिछानेमाथि जिम्मेवारी आएको थियो। अन्तिम ओभरमा नेपाललाई 7 रन आवश्यक छँदा करण केसी स्ट्राइकमा थिए र अनुभवी बलर सफिया शरीफ बलिङमा आएका थिए। पहिलो बलमा 2 रन लिएर दोस्रो बल डट फेस गरेका करणले तेस्रो बलमा क्याच आउट भएपछि नेपाललाई 3 बलमा 5 रन आवश्यकता भएको थियो। ललित राजवंशीले ब्याटमा मिस गरे पनि बाइको रन लिँदा सन्दीप स्ट्राइकमा आए र उनले पनि 1 रन लिएपछि नेपाललाई अन्तिम बलमा 3 रन आवश्यक थियो। अन्तिम बलमा ललित बोल्ड आउट भएका थिए। नेपालका भीम सार्कीले सर्वाधिक 73 रन बनाउँदा सोमपालले 67 र दिपेन्द्रले 56 रन बनाए। स्कटल्याण्डका म्याकेन्जी जोन्सले 3 तथा सफिया शरीफ र माइकल लिस्कले 2-2 विकेट लिँदा ब्रान्डन म्याकमुलेन र चार्ली कोसेलले 1-1 विकेट लिए। त्यसअघि कप्तान रिची बेरिङटनको शतक तथा माइकल लिस्कको विस्फोटक फिनिसिङमा स्कटल्याण्डले 50 ओभरमा 6 विकेट गुमाएर 323 रन बनाएको थियो। अन्ततः बलियो एकफल खडा गरेको स्कटल्याण्ड नेपाललाई जित्न सफल भयो। यो नेपालले एसोसिएट राष्ट्रसँग बेहोरेको सबैभन्दा उच्च एकफल हो। कप्तान रिची बेरिङटनले 114 बलमा 6 चौका र 4 छक्काको मद्दतले 102 रनमा रनआउट रहे। माइकल लिक्स 62 बलमा 12 चौका र 3 छक्कासहित 96 रनमा अभिजित रहे। ओपनर चार्ली टेरले 68 रन बनाए। नेपालका लागि करण केसीले 10 ओभरमा 2 मेडन राख्दै 74 रन खर्चेर 2 विकेट लिए। दिपेन्द्र सिंह ऐरीले 7 ओभरमा 37 रन खर्चेर 2 विकेट लिए। त्यस्तै ललित नारायण राजवंशीको नाममा 1 विकेट रह्यो। स्कटल्याण्डसँगको यो रनको खेल नेपालको एक दिवसीय अन्तर्राष्ट्रियमा सबैभन्दा ठूलो विजय रनको लक्ष्य हो, तर जितको नजिक पुगेर नेपाल रोकिनु पर्यो। सोमबार मात्र नेपालले स्कटल्याण्डमाथि नै 297 रनको लक्ष्य पछ्याउँदै 1 विकेटको जित हासिल गरेको थियो, जुन यसअघिको सबैभन्दा विजय लक्ष्य पछ्याएको कीर्तिमानी स्कोर थियो। त्यसपछिको दोस्रो खेलमा नेदरल्यान्ड्सलाई पनि नेपालले हराएको थियो। खेलमा पराजित भए पनि नेपालले एक दिवसीयमा आफ्नो सबैभन्दा ठूलो स्कोरको रेकर्ड भने बनाएको छ। यसअघि टोलीले सन् 2023मा किर्तिपुर स्थित त्रिवी विश्वविद्यालय क्रिकेट मैदानमा ओमन विरुद्ध 50 ओभरमा 8 विकेटको क्षतिमा 310 रनको कीर्तिमान बनाएको थियो। सोमपाल कामी र दिपेन्द्र सिंह ऐरीले पनि नयाँ रेकर्ड बनाएका छन्। दर्शकवृन्द, नेपालका लागि एक दिवसीयमा सातौं विकेटका लागि सबैभन्दा ठूलो साझेदारी गरेका हुन्। दिपेन्द्र र सोमपाल मिलेर शतकीय साझेदारी गरे। उनीहरूले मात्र 65 बलमा 105 रन बनाए। दिपेन्द्रले 51 बलमा 56 रनको अर्धशतकीय इनिङ्स खेले। सोमपालले पनि अर्धशतक बनाउँदै आउट भए। उनले 44 बलमा 67 रन बनाउँदै आउट भएका हुन्। उनले 3 चौका र 6 छक्का प्रहार गरे। दर्शकवृन्द, यसअघि आरिफ शेख र गुलसन झाले 68 रनको रेकर्ड राखेका थिए। आजको खेल जितेको भए नेपालको अर्को नयाँ रेकर्ड बन्ने थियो। गत सोमबार नेपालले स्कटल्याण्डले नै प्रस्तुत गरेको 297 रनको लक्ष्य पछ्याउँदै एक दिवसीयमा सबैभन्दा ठूलो लक्ष्य पछ्याएको रेकर्ड बनाएको थियो। आज यो रेकर्ड भने नेपालले तोड्न सकेन। आज दुवै टोलीले कुल 644 रन बनाए। दुई टोलीबीच खेलिएको एक दिवसीय खेलमा सबैभन्दा ठूलो समग्र स्कोर पनि हो यो। यसअघि सोमबार यही श्रृङ्खलामा दुई टोलीले कुल 593 रन जोडेका थिए। लिग टूमा 15 खेल खेलेको नेपाल 10 अङ्कमा सीमित छ। स्कटल्याण्डको 17 खेलबाट 22 अङ्क भएको छ। पहिलो दुई खेल जितेको नेपालले मंगलबार नेदरल्यान्ड्स विरुद्ध खेलेर यस लिग टूको यात्रा टुङ्ग्याउनेछ। स्कटल्याण्डले आजको खेल जितेसँगै 3 खेलमा दोस्रो जित निकालेको हो। लिग टूमा 8 एसोसिएट टोलीले प्रतिस्पर्धा गरिरहेका छन्। शीर्ष 4 टोलीले सन् 2027 को ओडिआई विश्वकपको छनौटमा सोझै स्थान बनाउनेछ।